संस्कृति, फरक खानपिन, रहनसहन अनि कतै चरा खस्ने गर्मी त कतै कठ्याङ्ग्रिँदो जाडो, सबैलाई बिर्सेर पसिनालाई पैसामा रूपान्तरण गर्न विवश छौँ हामी नेपाली।
पुरी गरेर हामी यो
अनि परदेशको सुख सुविधा जेसुकै होस्, त्यही जन्मठाउँ गाउँ बेसीको उकालो ओह्रालो, हिलो धुलो अनि आमाले बनाएको गुन्द्रुक, ढेँडो र आँटोको तुलना केसँग गर्न सकिएला र?
झन् खतम हुन्छ गाउँमा। यो यस्तो पोइन्ट आउँछ झन् के चक्कर हुँदैन। झरी हुनेको त यस्तो पोइन्टमा झर्ने फेरि यहाँ भन
गीतकार नारायण कँडेलको शब्द, लोकप्रिय सर्जक शिव सुवेदीको सङ्गीत अनि युवा गायक प्रकाश सुपुङको आवाजमा कारुणिक लोकगीत यस्तै छ कहानी परदेशीको।
घरैतिर के घुम्दैन कि अझै।
परदेशीको किन्न त पाइन्छ पानी पिरिजको अनि हावा एसीको, तर तिर्सना मेटिन्न गाउँ बेसीको। किन्न त
अब कहाँ पर जान्छ तिमीलाई माछाले तान्ला त उसले होइन।
भन्न।
पदम र सत्य
आउनुपर्छ भाइ।
ठिक छ, ठिक छ,
एकदम राम्रो
ठिक हो, राम्रो हो कहीँ।
एकदम राम्रो आएछ नि।
एकदम क्लियर।
आरामै। ए दाइ आउनु न आउनु पनि।
ल ल, जान जान।
अनि अनि अब आइयो गाडी है, रमाइलो भइरहेको रहेछ नि। साथीले एकदम खुसी लागिरहेको छ। हाम्रो मनोज दाइ चाहिँ एकदम समुद्रतिर गइरहनु भएको छ।
ए माछाले लग्छ यता आऊ।
तान्लो भन्ने लागिरहेको छ, तर पनि नतान्ने भने कहाँबाट गर्छु म होइन। अनि पानी यसरी छ र अरू सबैतिर विकास छ। अनि हामी परदेशीको कहानी यस्तै छ, किन्न त पाइन्छ पानी फ्रिजको हावा एसीको भनेको खुसीको कुरा हो क्या होइन र? उतातिर समुद्र झन् खोली त देखिँदैन गाडे होइन र? जहिले के छ साउदी मल देख्ने कुरो भएन गाडे। यता देखो बाल्लो छ, उता देखो बाल्लो छ, यतातिर समुद्र छ। खै यसो चाहिँ राम्रो लागिरहेको छ, खुसी लागिरहेको छ। अरू के भन्नु थियो जिन्दगीमा होइन है?
एकदम एकदम।
भयो अब भएर एकछिन पौडी खेल्नु दाइ तपाईँको लागि चाहिँ हल्का बाल्लो सँगसँगै।
ल ल, तिमीको चाहिँ
तिर्सना मेटिन्न गाउँ बेसीको।
माला लगाइदिने माला माला।
ओहो नयाँ साल हो नि होइन? अह यसको लागि पनि हजुरहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु है त।